गोदावरी नगरपालिकाको जुन भवन निर्माणमा आम नगरवासीलाई जुन चाहिँ नक्सा निर्माणमा जति समस्या थियो यसलाई चाहिँ निरूपण गर्नको लागि उपत्यका स्वतन्त्र निर्माण व्यवसायी संघसँग हामीले सम्झौता गरेर यस नगरपालिकाभित्र बन्ने कुनै पनि घरको भवन निर्माणको लागि चाहिँ निशुल्क नक्सा बनाइदिने र त्यो चाहिँ नक्सा अनुसार चाहिँ हामीले चाहिँ त्यहाँ सबै यो निर्माण व्यवसाय लगायत चाहिँ डकर्मीहरू जम्मैलाई तालिम दिएर यो चाहिँ अथवा भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्नको लागि चाहिँ यो हाम्रो तालिम हो। आजको तालिम चाहिँ हामीले चाहिँ दुई पटक, यो पहिलो एउटा टोलीलाई हामीले योभन्दा एक महिना अगाडि हामीले गरिसक्यौँ, यो दोस्रो तालिम हो। र यसै गरी हामी चाहिँ सम्पूर्ण नगरपालिकाभरि रहेका सबै निर्माण व्यवसाय र सबै डकर्मीहरूलाई चाहिँ पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक तालिम दिने र त्यसले चाहिँ हाम्रो नगरपालिकाभित्र भोलि हुने कुनै पनि विपद अथवा चाहिँ कुनै पनि भूकम्प चाहिँ मतलब कुनै चाहिँ आउँदाखेरि पनि त्यसलाई चाहिँ प्रतिरोधात्मक किसिमले निर्माण गर्नको लागि हामी यो तालिम दिएका हौँ।
हामीले कति M20 को हो कि M15 को हो कि कतिको हो त हैन, त्यतिको मसला हालेर चाहिँ एउटा क्युब बक्स बनाउँछौँ। अब यसको चाहिँ 3 दिन, 7 दिन हैन, 14 दिन, 28 दिन कतिमा टेस्ट गर्ने हो हैन, त्यति दिन हामी के गर्छौँ, त्यसलाई क्युरिङ गर्छौँ। र लगभग लगभग कति बोरा त भनेपछि 1 मिटर क्युबको ढलानमा कति बोरा सिमेन्टी जाँदो रहेछ? 8 बोरा। यति सम्झिनुहोस्। यो आएको तरिका मैले देखाएको हो, तपाईँलाई यो हिसाब गर्न चाहिँ यसो यसो गरेर आएको भनेर देखाएको हो। तर अब के सम्झिनु पर्यो, 1 मिटर क्युब हैन को ढलानमा, त्यो ढलान भनेको के हो त, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, त्यो भनेको 1 मिटर क्युब आयो भने 8 बोरा सिमेन्टी लाग्दो रहेछ। 2 मिटर क्युब आयो भने 16, तपाईँको चाहिँ अनि आधी 0.5 चाहिँ मिटर क्युब आयो भने 4 बोरा हो। त्यसको लागि मैले तपाईँलाई एकको सजिलो हिसाबको लागि
अब भूकम्पको जोखिमले गर्दाखेरिमा 2072मा धेरै नहानी नोक्सानी भयो, झन्झनको धेरै क्षति भयो। त्यो कारणले गर्दाखेरिमा अब यो दक्ष ठेकेदार बनाउनको लागि हामी चाहिँ यो चाहिँ आह्वान गर्दै प्रत्येक उसमा नगरपालिकामा हामी हिँड्दैछौँ। यो किन गऱ्यौँ भनेदेखि हामीले अब चाहिँ यो सहजीकरण गर्नको लागि हामीले चाहिँ अब मेयर साहबसँग पनि समन्वय गरेर हामीले चाहिँ अब यो अब यहाँ पनि अब यो गोदावरी नगरपालिकामा धेरै किसिमका घरहरू बन्न थालिरहेका छन्। एकदम बढी मात्रामा घर बनिरहेको हुनाले यहाँ चाहिँ अब पछि यस्तो दुर्दशा भोग्न नपरोस् भनेर चाहिँ हामीले यो काम अगाडि बढाएको हौँ।
ठेकदार हुन्छ, इन्जिनियर त सधैँ साइडमा नहुन पनि सक्छ, सबै घरधनीले इन्जिनियरलाई हायर पनि गर्न नसक्नु हुनसक्छ। त्यस कारणले ठेकदारहरूलाई पनि चाहिँ यो तपाईँको चाहिँ कुन चाहिँ कति एरियामा चाहिँ जस्तै ढलान गर्नु पऱ्यो भने त्यो ढलानमा चाहिँ कति बोरा सिमेन्टी लाग्छ, कति बोरा गिट्टी, कति बालुवा, त्यो पनि उहाँले चाहिँ हिसाब गरेर निकाल्न सक्नुहोस् भन्नको लागि उहाँलाई यो कुराहरू पनि हामीले चाहिँ यो तालिममा चाहिँ सिकाउने प्रयास चाहिँ गऱ्यौँ। अब जस्तै बालुवा कति लाग्छ, सिमेन्ट कति लाग्छ, गिटी कति लाग्छ, यदि तपाईँको उहाँलाई चाहिँ जस्तै माथिल्लो तलाको चाहिँ उहाँलाई अब ढलान गर्दै हुनुहुन्छ भने अब त्यसपछि सिमेन्ट बालुवा चाहिँदैन भनेपछि ठ्याक्क त्योभन्दा बढी मगायो भने त घरधनीलाई पनि घाटा हुनसक्छ। त्यस कारणले उहाँले चाहिँ इस्टिमेट गर्न जान्नुभयो भने त्यो कुरा घरधनीलाई पनि के फाइदा चाहिँ हुनसक्छ। अथवा कुनै अवस्थामा उहाँले चाहिँ पहिले उहाँको अन्दाजी भरमा चाहिँ अलिकति कम सामान भनिदिनु होला र ढलान गर्दा गर्दै केही सामान नपुग्न पनि सक्छ, त्यस अवस्थामा फेरि कुद्नु पनि हुनसक्छ, ढलान रोकिन सक्छ। त्यस कारणले उहाँलाई यो इस्टिमेसन हामीले चाहिँ सिकायौँ भने चाहिँ ठ्याक्क उहाँले चाहिँ कति चाहिने हो त त्यो ठ्याक्कै हिसाब निकाल्न सक्नुहुन्छ र यो हिसाबमा चाहिँ काम पनि अलिकति राम्रो हुन्छ। उहाँको चाहिँ आफ्नो जुन चाहिँ व्यक्तित्व हो त्यो पनि चाहिँ के हुन्छ भन्दाखेरि उहाँको कामबाट चाहिँ उहाँको चाहिँ आफ्नो चाहिँ क्यापेसिटी चाहिँ देखिन्छ त्यसमा भन्नुहोस्। 390 बोरा चाहिँ हाम्रो के 390 केजी चाहिँ हाम्रो के आयो, एक बोरा सिमेन्ट कति केजी हुन्छ भनेपछि यसलाई के गर्नु पर्यो, बोरामा लानु पर्यो नि त। भनेपछि 50ले भाग गर्नुहोस् त कति आउँछ।
ताली चाहिँ बजाउँ है, बजाइरहँ है, ताली चाहिँ बजाइरहँ। सचित कुमार तामाङ भयो।
यो तपाईँको चाहिँ यो महिना दुई महिना त्यो पर्खेर होइन कि हामी यो दोस्रो तालिम हाम्रो सक्यो, अब तेस्रो तालिम हामी दुई चार दिनपछि फेरि त्यो सुरुवात गर्दैछौँ। जसले गर्दा यहाँ भएका सम्पूर्ण निर्माण व्यवसायी हाम्रो नगरपालिकासँग चाहिँ सम्झौता गरेर भोलि हामी चाहिँ त्यो कुनै पनि घर निर्माण गर्दाखेरि उहाँहरूको हाम्रो चाहिँ नगरपालिकाको प्रमाणपत्र जो सूची दर्ता छ उहाँहरूसँग भएको हुनुपर्छ, उहाँहरूले बनाएको घरलाई चाहिँ हामी आधिकारिक रूपमा
यसो भनौँ त्यसो भए अब कसैले घर बनायो भने सूचीकृत नभएको ठेकदार कुन ठेकदारले बनाउँदैछ भन्ने पनि उहाँहरूको प्रमाणपत्र चाहियो।
एकदम त्यो अनिवार्य रूपमा हामी लागू गरेको छ, जसले गर्दाखेरि त्यो चाहिँ भूकम्प प्रतिरोधात्मक तालिम यो हाम्रो लागू भइसकेको छ।
यो कहिलेदेखि लागू हुन्छ?
अब यो चाहिँ हामी कन्टिन्यू हाम्रो तालिममा हामी जानेछौँ सबैलाई।
अब यो अहिले यो भूकम्पपछि चाहिँ यो विभिन्न यो तालिमहरू कार्यक्रम धेरै भइरहेछन्। यो 7 दिने तालिममा चाहिँ घर बनाउँदा के के कुरामा ध्यान दिनु पर्यो त, हैन? भूकम्प प्रतिरोधी घर बनाउन के के कुरा ध्यान दिनु पर्यो, घरमा चाहिँ तपाईँको चाहिँ कस्तो खालको क्षति हुन्छ, के कारणले हुन्छ र त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ हामीले चाहिँ के के कुरामा ध्यान दिनु पर्यो। जस्तै तपाईँको बिममा, पिलरमा, स्ल्याबमा के के कुरामा ध्यान दिनु पर्यो, डन्डी जोड्दा कहाँ दिने, कति मसला हाल्ने, हैन? यो विभिन्न कुराहरूलाई चाहिँ यो 7 दिनमा हामीले समेटेर तालिम चाहिँ दिएका हुन्। उहाँले घर त बनाइरहनु भएको छ, तर उहाँहरूलाई यो कुराहरूको नलेजहरू छैन भने उहाँले चाहिँ जुन काम सिक्नु भएको छ त्यही काममा चाहिँ त्यही अनुसार चाहिँ घर बनाउनुहुन्छ। त्यो यो सही हो कि गलत हो भन्ने कुरा उहाँलाई थाहा नहुन पनि सक्छ। अब यो तालिममा आइसकेपछि उहाँले बनाउनु भएको चाहिँ सही छ कि छैन, गलत छ कि सही छ, हैन? के कुरामा चाहिँ उहाँको चाहिँ कमजोरी रहेछ, उहाँले निर्माण गर्नुभएको घरमा चाहिँ के के कुरामा चाहिँ उहाँले सही गर्नुभएको रहेछ अथवा चाहिँ त्यसमा के के कुरामा चाहिँ सुधार गर्नुपर्ने छ भन्ने कुरा उहाँले यो चाहिँ तालिममा आएर सिक्न पाउनुहुन्छ। अब यो तिनवटालाई जोड्न सक्यो, कति आउँछ जोड्दाखेरि? X plus 1.5x plus 3x, 5.5x आयो, 1 प्लस 1.5 प्लस 3 हो नि त। भनेपछि अब जति आउँछ त्यसलाई यो एकसँग चाहिँ के गर्ने, बराबर गरिदिने।
मैले यति कुरो जाने कि हामी भूकम्प प्रतिरोधी भवन निर्माण गर्नुपर्ने रहेछ, साउले पनि यो कुरो बुझ्न पर्ने रहेछ भन्ने मैले जानकारी पाएँ मैले। अनि हामी कामदारले, ठेकदारले सबैले यो कुरा जानेर राम्रो दक्ष भएर काम गर्नुपर्ने रहेछ भन्ने मैले जानेँ। किनकि भनेदेखि हामीले नजानेको खण्डमा हामीले पछि फेरि त्यो दुर्घटना फेरि भोग्नुपर्छ। यसकारण हामी जानेर तालिम लिएर सिप लिँदाखेरिमा हामी चाहिँ यो सुरक्षित हुन्छौँ, भूकम्प प्रतिरोधी भवनबाट सुरक्षित हुन्छौँ।
त्यो कुरा बुझ्नुभयो होइन? योभन्दा अगाडि चाहिँ यो कुरा बुझ्नु भएको थिएन। योभन्दा अगाडि बनाएको घर त हामीले मिस्टेक गरेर छौँ भन्ने लाग्यो कि लागेन?
त्यो त लागेको छ। कति समय मैले पनि जहाँ कति कुरा भनौँ न, अब फर्मा चाहिँ ढलान गरेपछि सटरिङ चाहिँ 28 दिनमा खोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मलाई थाहा थिएन। मैले 20 दिनमा 18 दिनमा खोल्ने गर्थेँ, त्यो चाहिँ कन्फर्म भयो मैले 28 दिन राख्नै पर्ने रहेछ भन्ने कुरा। अनि मसला मिसाउँदाखेरि कङ्क्रिट चाहिँ अब तपाईँको सिमेन्ट 1, बालुवा 1.5 अनि गिटी 3 राखेर गर्नुपर्ने भनेको थाहा भयो। पहिला अर्कै सिस्टम थियो, अहिले फेरि अर्को प्रविधि आयो, त्यो कुरा जान्न पाइयो फेरि। अनि त्यहाँ त्यस कारणले अब विशेष गरी चाहिँ धेरै जान्नुपर्ने रहेछ। धन्यवाद भन्छु यहाँ हाम्रा जुन चाहिँ आयोजक सरहरूलाई धन्यवाद दिन चाहन्छु। हामी दक्ष हुन पाएका छौँ, किनकि सबैको एउटा इज्जत छ, एउटा नाम छ। हाम्रो त कहीँ पनि हाम्रो सपोर्ट गर्नु कोही पनि थिएन, तर यहाँबाट थाहा भयो कि हामी अब ढुक्क भयौँ, हामीले जान्न पायौँ, हामीलाई सपोर्ट गर्नु नगरपालिका पालिका छ, हाम्रो पनि एउटा इज्जत छ, हामी एउटा सक्षम र जिम्मेवार व्यक्ति बन्न पायौँ भनेर भन्दछु।
हस्, thank you very much.
हामीलाई ट्रेनिङको आवश्यक छ। हामीलाई ट्रेनिङसँग हामी जति पनि हामीले काम गरेका थियौँ पहिला, जति सिप सिक्यौँ त्यो सिप हामीले पुरानो सिस्टममा गर्दै आउनुभन्दा यो सिप सिकेर जति हामीले यहाँ गऱ्यौँ धेरै उपलब्धिहरू छन् होइन। यो सिप उपलब्धिमूलक छ। त्यस कारणले कतिपय अब अघि हामीले बुझेअनुसार प्राविधिक एउटा इन्जिनियरले 3 वर्ष लगभग 10 लाखदेखि 20 लाख खर्च गरेर पढ्छ, एउटा प्राविधिकले 5 लाखदेखि 10 लाख खर्च गरेर पढ्छ भने एउटा कामदार, एउटा ठेकदार अथवा मजदुरले चाहिँ एउटा पुरानो अनुभव, पुरानो काम गरेको शैलीलाई चाहिँ नै फलो गरेर आएको भएर अहिले नयाँ प्रविधिमा नपुगेको भएर यो चाहिँ अहिले नयाँ प्रविधि, नयाँ टेक्नोलोजीहरू, हरेक चिजहरू आएको भएको भएर हामीलाई यो चाहिँ उपलब्धिमूलक छ। हामीलाई यो ठिक छ। हामीलाई मात्रै नभएर संसार जगतमा यो चाहिन्छ, यो सिप सिकाइहरू चाहिन्छ भन्ने नै हो।
हजुर, जस्तो नगरपालिकाले सूचीकृत गराउने, यहाँहरूलाई प्रमाणपत्र दिने र अब सूचीकृत नभएको ठेकदारले चाहिँ घर बनायो भने त्यो घर नक्सासहित पास नगराउने, अब त्यो पनि प्रविधि ल्याउने भन्ने कुरा सुन्यो, यो यहाँहरूलाई कस्तो लागेको छ?
यो एकदम योग्य छ, यो हुनुपर्छ। ट्रेनिङ प्राप्त एउटा कर्मचारी, के अरे कामदार र एउटा इन्जिनियर प्राविधिक बसेर एउटा उसमा बनाइएको जुन चिज छ त्यो चाहिँ एउटा राम्रो हुन्छ, भूकम्प रहित हुन्छ र पछि कुनै पनि भवितव्य आउँदा जनधनको क्षति नहुन सक्छ, यो न्यूनीकरण हुन्छ, नहुनै सक्छ भन्ने त ग्यारेन्टी हुन्न, तर पनि न्यूनीकरण हुन्छ भन्ने लाग्छ हामीलाई।
मलाई एकदमै खुसी लागेको छ। कतिपय कुराहरू नजानेको कुरा नि यस ट्रेनिङबाट हामीले थोरै भए पनि ज्ञान लिन सक्यौँ, मैले चाहिँ लिन सकेँ भन्छु म। अनुभव यति हो सर।
अब यो 7 दिनमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अब यो सम्बन्धी सबभन्दा पहिले त भूकम्प भनेको के हो, किन आउँछ, होइन? अब भूकम्प भनेको संसारको सबै ठाउँमा आउने हो कि होइन, कुन कुन देशमा बढी आउँछ र यसको चाहिँ आउनेको कारण के हो भन्ने कुरा हामीले उहाँलाई पहिलो दिनमा सिकायौँ।
अब दोस्रो दिनमा उहाँलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ घर बनाउँदाखेरि कस्तो जग्गा चाहिँ होइन, जग्गामा घर बनाउनु उपयुक्त हुन्छ, कस्तो खालको चाहिँ आकार प्रकार घरमा चाहिँ भूकम्पले कम गर्छ अथवा चाहिँ बढी गर्छ होइन। अब नेपाल बिल्डिङ कोड भन्छौँ, भवन संहिता, यो भवन संहिता भनेको के हो होइन, भवन बाइलस भन्छौँ, यो भनेको के हो, यस्ता कुराहरू चाहिँ किन नेपाल सरकारले निकालेको छ, यस्ता विभिन्न कुराहरू हामीले चाहिँ उहाँलाई दोस्रो दिनमा दियौँ। तेस्रो दिनमा हामीले चाहिँ गाह्रोवाला घरमा चाहिँ उहाँलाई चाहिँ गाह्रोवाला घरमा चाहिँ कसरी चाहिँ भूकम्प प्रतिरोधी बनाउन सकिन्छ होइन, गाह्रोवाला घरमा चाहिँ कहाँ कहाँ डन्डी राख्नुपर्छ, लिन्टल ब्यान्ड सिल ब्यान्ड भनेको के हो, यो कहाँ राख्नुपर्छ, यसको काम के हो होइन, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अथवा जग कति खन्नुपर्छ, जगको चौडाइ कति हुनुपर्छ, गहिराइ कति हुनुपर्छ, कस्तो घर चाहिँ कति तलासम्म बनाउन पाइन्छ, झ्याल ढोकाको कति प्रतिशत राख्ने, यो विभिन्न कुराहरू हामीले चाहिँ तेस्रो दिनमा सिकायौँ। भनेपछि चौथो दिनमा चाहिँ हामीले उहाँलाई पिलर सिस्टम घर सम्बन्धी, चौथो र पाँचौँ दिनमा चाहिँ पिलर सम्बन्धी घरहरूमा चाहिँ उहाँलाई फाउन्डेसनमादेखि लिएर पिलरमा कहाँ डन्डी गाँस्ने, कतिवटा डन्डी हाल्ने, तपाईँको चाहिँ अब रिङहरू कति दूरीमा चाहिँ राख्नु पर्यो, बिममा ल्याब कहाँ गर्ने, बिममा कतिवटा डन्डी राख्ने, पहिलो तलाको बिममा कति राख्ने, दोस्रोमा कति राख्ने, अनि त्यसै गरी चाहिँ तपाईँको बिम पिलरको जोइनमा चाहिँ कति डन्डी खपिदिनु पर्यो, ल्यापिङ कति हुनु पर्यो, बिम पिलरको जोइन भनेको एकदम चाहिँ कमजोर हुन्छ, त्यसमा कसरी बलियो बनाउने, योदेखि लिएर विभिन्न कुराहरू उहाँलाई चाहिँ हामीले चाहिँ यो 7 दिनमा चाहिँ सिकायौँ उहाँ।
यो गोदावरी नगरपालिकाको कुनै पनि भवन निर्माण गर्दाखेरि त्यो पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक निर्माण गर्नको लागि तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र तपाईँहरू मार्फत अब चाहिँ डकर्मीहरूलाई जुन तपाईँहरूले जुन चाहिँ निर्माणमा लगाउनु हुनेछ उहाँले चाहिँ एउटा चाहिँ सुरक्षित रूपमा यो आवास निर्माणको लागि तपाईँहरूले चाहिँ त्यो जिम्मेवारी पनि दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरी हाम्रो मुख्य यसमा फोकस चाहिँ के छ भन्दाखेरि हाम्रो दुईवटा यसमा मकसद छ। एउटा चाहिँ हामीले हाम्रो नगरपालिकाको तर्फबाट चाहिँ सम्पूर्ण चाहिँ यो चाहिँ जति पनि भवन निर्माण गर्नेहरू जहाँ यहाँका नगरवासीहरू छन् उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा यो जुन नक्सा निर्माण गरिदिने र अर्को चाहिँ भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्ने, यो दुईवटा मुख्य लक्ष्य हो। त्यसमा मलाई लाग्छ अहिले हामीले सिङ्गो नगरपालिकाभरि नै यसरी चाहिँ पटक पटक हामीले चाहिँ ट्रेनिङ दिएर यो चाहिँ एक हप्ताको जुन चाहिँ तपाईँलाई विभिन्न इन्जिनियर साहबहरूबाट जुन चाहिँ यो प्रतिरोध समेत सम्बन्धीको जुन चाहिँ ट्रेनिङ तपाईँले लिनुभएको छ, तपाईँहरूले अब निर्माण गर्दा हुन त तपाईँले योभन्दा अगाडि पनि त्यो गरिरहनु भएको छ र अझ चाहिँ यो एक हप्ताले तपाईँलाई चाहिँ पूर्ण रूपमा चाहिँ निपुण भएको छ, जसले गर्दाखेरि भोलि हुने यहाँ कुनै पनि विपदका त्यस्ता घटनाहरू हुँदाखेरि पनि हाम्रो चाहिँ भवनहरू निर्माण गरेका भवनहरू कुनै पनि नढलोस्, जो चाहिँ एउटा चाहिँ अरूको लागि पनि एउटा चाहिँ उदाहरणीय बन्न सकोस्। तपाईँले लिएको ट्रेनिङ एउटा चाहिँ उपलब्धिमूलक र एउटा चाहिँ सबैले एउटा चाहिँ मनन गर्न सक्ने चाहिँ तपाईँले चाहिँ त्यो निर्माण क्षेत्रमा तपाईँ लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यस्ता यो चाहिँ ट्रेनिङहरू तपाईँहरूको चाहिँ पटक पटक नगरपालिकाको तर्फबाट हाम्रो चाहिँ उपत्यका स्वतन्त्र निर्माण व्यवसाय सङ्घबाट चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेर तपाईँलाई यस्ता यो ट्रेनिङहरू दिनेछौँ। यो चाहिँ नगरपालिकाले जुन निःशुल्क रूपमा हामीले नक्सा निर्माण गरिरहेका छौँ त्यसमा पनि तपाईँहरूको भूमिका रहन्छ, किनभने तपाईँहरू निर्माण क्षेत्रमा जाँदाखेरि आफ्नो तपाईँहरूले ठेकदार पेसामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ कुनै पनि ठाउँमा चाहिँ निर्माण गर्न जाँदाखेरि त्यसको सम्पूर्ण मापदण्ड र त्यो चाहिँ एउटा चाहिँ नगरवासीलाई एउटा चाहिँ ऊ पनि छ, यो एउटा चाहिँ मौका पनि हो। किनभने अहिले चाहिँ नक्साको विषयमा चाहे त्यो नगरपालिकाभित्र आउँदाखेरि पनि प्राविधिकहरूले अलिकति कुनै चाहिँ झमेला हुने चिज तपाईँहरूले देखिरहनु भएको छ र हामीले निःशुल्क रूपमा चाहिँ यो नक्सा निर्माण गरिसकेपछि यसलाई अझ यसले चाहिँ राम्रो चाहिँ सन्देश पनि जाने र एउटा नगरवासीलाई एउटा चाहिँ सुविधा पनि हुने, किनभने अहिले एउटा चाहिँ घर निर्माणको लागि चाहिँ एउटा चाहिँ नक्सा बनाउँदाखेरि 50-60 हजार लाख रुपियाँ लाखौँ जाने गरेको छ। यसलाई चाहिँ हामीले निःशुल्क रूपमा उपत्यका निर्माण व्यवसायी सङ्घसँग हामीले समन्वय गरेर हामीले एउटा चाहिँ एमओयु पनि भएको छ।
शम्भु कुमार श्रेष्ठ।
कुनै पनि निर्माण व्यवसायीले चाहिँ अब हामीसँग चाहिँ त्यो चाहिँ जुन तालिम लिएको चाहिँ सर्टिफिकेट अनिवार्य छ, उहाँले यहाँ चाहिँ सूची दर्ता गर्नुपर्छ। त्यो सूची दर्ता भयो गरेको निर्माण व्यवसायीले मात्रै घर बनाउन पाउँछ। अनि जो चाहिँ निर्माण गर्ने घर ढल्ने छन् उहाँहरू बिचमा सम्झौता भइसक्यो अनि त्यसपछि घर निर्माणमा सुरु
उहाँहरूमा चाहिँ सम्झौता पनि यहाँ एट्याच हुनु पर्यो, अब
एकदमै अनिवार्य रूपमा, जसले गर्दाखेरि भोलि चाहिँ कुनै पनि विपद आउँदाखेरि पनि हाम्रो पूर्ण रूपमा प्रतिरोधात्मक चाहिँ घर होस्, निर्माण होस् भन्ने। अर्को कुरा हामीले चाहिँ त्यहाँ चाहिँ नियमित रूपमा हामीले कम्तीमा पनि 5 पटकसम्म हामीले अनुगमन गर्ने, हाम्रो चाहिँ इन्जिनियरदेखि लिएर सबैले अनुगमन गरिसकेपछि त्यसपछि पूर्ण रूपमा त्यसले पूर्णता पाउँछ।
मूल्याङ्कन पनि हुने भयो।
हजुर।
हस्, thank you.
म दिँदैछु, तपाईँ टोपी निकाल्नुहोस्।